नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका महासचिव भरतराज पौडेलका दृष्टिकोण बुझ्दैछौँ। उहाँ नेपाल महर्षि वैदिक फाउन्डेसनमा समेत आबद्ध हुनुहुन्छ। विशेष गरी हिन्दू राष्ट्रका सन्दर्भमा उहाँले गर्दै आउनुभएको वकालतका सन्दर्भमा केन्द्रित रहनेछ आजको कार्यक्रम। हिन्दू राष्ट्र किन र के का लागि, हामी यसैका सन्दर्भमा केन्द्रित हुन्छौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
म पनि हार्दिक स्वागत गर्छु यहाँ र सम्पूर्ण श्रोतावृन्दलाई।
आराम हुनुहुन्छ?
बेस छ,
तपाईँ हिन्दू राष्ट्रको अभियानमा हुनुहुन्छ,
पक्का हो।
किन यो अभियान, यसका कारणहरूबाटै सुरु गरेँ मैले।
म यसको थोरै पृष्ठभूमिमा जान चाहन्छु। खास गरी 12-13 वर्षको उमेरमै 8 कक्षामा पढ्दाखेरिमा प्रजातान्त्रिक आन्दोलनमा गिरफ्तार हुने एउटा बालक, 32 वर्षसम्म सक्रिय राजनीति गरेको मानिस विगतमा म हुँ। 2046 सालको जनआन्दोलन र 2062-63 सालको जनआन्दोलनसम्म सक्रिय योद्धाका रूपमा म क्रियाशील थिएँ। मलाई जान्ने मान्छेहरूले त्यो राम्ररी पहिचान गर्न सक्नुहुन्छ। र यसरी लागेको परिवर्तनका लागि लागेको म मान्छे नेपालको, नेपाली समाजको, नेपालको धर्म सांस्कृतिक समाजको पनि प्रतिनिधि पात्र हुँ भन्ने कुरो मलाई राम्ररी कन्सियसली त्यो बेला पनि थाहा थियो र कैयौँ, खास गरी सयौँ होइन हजारौँ मानिसहरूलाई थाहा थियो। र नेपालको परिवर्तनका लागि निरङ्कुशताको अन्त्य र प्रजातन्त्र अथवा लोकतन्त्रका लागि नागरिकहरूका हक अधिकारका लागि सधैँका लागि सुरक्षित राख्ने खालको एउटा आन्दोलनका लागि हामी होमिएका थियौँ। जाउँला लोकतन्त्रैमा नाच्दै गाउँदै बजाउँदै भनेर शङ्ख घण्ट त्रिशूल डमरूहरू बजाउँदै नेपालका मेची महाकालीमा रहेका विश्वलाई चकित पार्ने गरी हामी सनातनी हिन्दूहरूको पचासौँ लाखको उपस्थिति पश्चात 2062-63 सालको जनआन्दोलन सम्पन्न भएको कुरा इतिहासको आलो र ताजा घटनाबाट हामी कोही पनि अपरिचित छैनौँ। यसरी पुनर्स्थापित भएको तत्कालीन प्रतिनिधि सभा नेपालको सनातन पहिचानसित, नेपालको सनातन जीवन मूल्य पद्धतिसँग, नेपालको अस्तित्वसँग, नेपाली जनताको मुटुको ढुकढुकीसँग गाँसिएको र पुर्खाको नासो र भविष्यको समृद्धिको आधारका रूपमा मजबुत रहेको एउटा अखण्डित सनातन हिन्दू राष्ट्र नेपाललाई फ्याँक्ने जुन उद्यम गरियो, त्यो उद्यमपछि म रातभरि निदाउन सकिनँ। मेरो पिताजी बित्दा, मेरो माताजीलाई मैले गुमाउनु पर्दा निश्चित रूपमा मसित अश्रुपात भयो। झपिन्द्र कार्कीको पोखराको 46 सालको जनआन्दोलनपछि शहादत प्राप्त गरिसकेपछि पहिले रगतको आहालमै काखमा लिँदाखेरिमा मसित आँसु प्रशस्त बगेकै हुन्। तर त्योभन्दा मलाई रातभरि नै निद्रा लागेन, रातभरि आँसु मात्रै भयो। म पद्मासनमा 8-10 घन्टा आवश्यक पर्दा बस्न सक्छु। रातभरि म आँसु बगाइरहेँ कि मैले 32 वर्षसम्म प्रजातान्त्रिक मूल्य मान्यता प्रजातन्त्रका लागि जो विद्यार्थी बनिरहेको थिएँ, के मैले हिन्दू राष्ट्र समाप्त गर्नका लागि म आन्दोलन लागेको थिइनँ वा म जस्ता देशभरिका हजारौँ युवाहरू हिन्दू राष्ट्र समाप्त गर्नका लागि न शहीद बन्नु भएको थियो, न हामी जस्तै आन्दोलन होमिनु भएको थियो, न नेपाली जनताले सहभागी उत्साहजनक जताउनु भएको थियो। यो एउटा दुर्भाग्यपूर्ण घटनावली। 2063 सालको जेठको 3 गते प्रतिनिधि सभा जो पुनर्स्थापित संसद राजाद्वारा, तत्कालीन राजाद्वारा गराइएको थियो, त्यसमा एकाएक प्रजातान्त्रिक अभ्यास पनि नगराइकन न राजनीतिक पार्टीका केन्द्रीय कार्य समितिहरूमा, न संसदमा, न जनआन्दोलन कुनै माग छ, एकाएक अनायास रूपमा जुन काम बेइमानीपूर्ण रूपमा राष्ट्रको एउटा अस्मितामाथि जुन धावा बोल्ने काम भयो, देशको एउटा चाहिँ राष्ट्रिय अखण्डताको सबैभन्दा प्रमुख आधारमाथि प्रहार गर्ने काम भयो। म यो ठुलो समुद्रमा एउटा पानीको बुँद बाँकी जीवनका लागि समर्पित हुने एउटा चिन्तनका लागि होला, क्रियाशीलताका लागि होला लाग्छु भनेर वैदिक सनातन राष्ट्र अनादिकालदेखि थियो, आज पनि छ, अनन्तकालसम्म पनि छ। सांस्कृतिक रूपमा संवैधानिक रूपमा जो जबरजस्ती खोसिएको छ इसारामा, त्यो पनि वैदेशिक, त्यसमा पनि विधर्मीहरूको धार्मिक इसारामा केही बिकाउ भावका द्वारा जो गरिएको त्यसका लागि म यो बाटामा लागेको।
तपाईँ प्रत्यक्ष रूपमा 62-63को त्यो जनआन्दोलनमा सहभागी भएको होइन, सक्रिय सहभागिता जनाउनु भएको व्यक्ति।
हजुर, पक्का पक्का पक्का।
त्यति बेला आन्दोलनको माग चाहिँ के थियो?
होइन, त्यो खुला कुरा छ, मैले अघि नै पनि निवेदन गरिसकेँ। संसदको पुनर्स्थापनाको माग थियो जनआन्दोलनको, संसदको पुनर्स्थापनाको मागमा निरङ्कुशताको अन्त्यको माग थियो, लोकतान्त्रिक मूल्य मान्यतालाई सधैँका लागि अब कहिल्यै शहीद बन्नु पर्दैन। नेपालको प्रजातान्त्रिक आन्दोलनको 97 सालदेखि जुन शहादती परम्परा आयो, फेरि जनताले रगत बगाउन नपर्ने गरी प्रजातन्त्र स्थापित गर्नका लागि, लोकतन्त्र स्थापित गर्नका लागि त्यो आन्दोलन थियो। हामी जगजाहेर छ दुनियाँलाई, मैले आफूले भन्ने कुरा रहेन,
हिन्दू राष्ट्र हुनु हुँदैन, धर्मनिरपेक्षता भन्ने माग थिएन होइन?
कहीँ थिएन। कसैले भन्न सक्छ जनआन्दोलनमा त्यो न राजनीतिक दलका कुनै प्रस्तावका मागमा रेकर्ड छ, ऐतिहासिक रेकर्डहरू छन्, कहीं थिएन। न त्यो 12 बुँदेमा थियो, न त्यो जनआन्दोलनका कुनै पार्टीहरूको माग थियो, न सडकमा माग थियो। र अझै म निवेदन गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, म फेरि जोड दिएर यतातिर ध्यान दिन केन्द्रित हुन सबैका लागि चाहिँ आकर्षित होस् यो विषय भन्नका लागि अनुरोध गर्न चाहन्छु कि नेपालको जनआन्दोलन 97 सालमा शुक्रराज शास्त्रीले गीताको प्रवचनबाट सुरुवात गरेको आन्दोलनमा सारा सनातनी हिन्दूहरूका शहीदहरूको रगतमाथि त्यो धावा बोल्ने काम, त्यसको विरुद्ध भावना, जनताको भावना, शहीदहरूको भावना, आन्दोलनकारीको भावना, राष्ट्रको भावना विरुद्धका लागि धर्मनिष्ठा आएको होइन। यो त प्रमाणित कुरा छ।
जुन निरङ्कुशताको अन्त्यको माग थियो नि, त्यो निरङ्कुशता भनेकै तात्कालीन राज संस्था भनेर भनिएको थियो त्यति बेलाको त्यो आन्दोलनमा, या निरङ्कुशताको अर्थ के थियो? राजा भएका कारण निरङ्कुशता छ भन्ने त्यो मनोभाव तात्कालीन आन्दोलनकर्मीहरूमा थियो कि?
म धेरै राजनीतिक विश्लेषणतिर धेरै जान चाहन्न, तर सफा र स्पष्ट कुरा के हो भने तात्कालीन राजनीतिक शक्तिहरूसित जब म त सञ्चार क्षेत्रमा पनि धेरै वर्ष काम गरेको मान्छे, अनौपचारिक रूपमा संवाद गर्दाखेरिमा पनि थाहा हुन्थ्यो कि राजाका अधिकारहरू अधिकतम रूपमा कटौती गर्ने, संसदमा सम्पूर्ण किसिमले आलङ्कारिक राज संस्था राख्ने गरी भएको आन्दोलन थियो। भलै त्यसपछिका गतिविधि कुन रूपमा गए त्यो विषय मेरो विषय वस्तु होइन, म जस्ता मानिसको विषयवस्तु होइन, मेरो सरकारको विषयवस्तु राजा राख्ने र नराख्ने, संस्था कुनै विस्थापित गर्न संस्थापित गर्ने विषयवस्तु होइन। यो पनि म स्पष्ट हुन चाहन्छु। हामी सनातन हिन्दू राष्ट्रका पक्षमा लाग्ने अधिकांश मान्छेहरूको जुन धारणा छ त्यो विषयसित बढी केन्द्रित छैन। तथापि त्यो बेलाको मागको यहाँले जुन सङ्केत गर्नुभयो, राजा नै फ्याँक्न भनेर पनि आन्दोलनमा सम्बोधन गरिया थिएन जनआन्दोलनकारीबाट, अर्थात् जनआन्दोलनका अगुवा नेताहरूबाट त्यो भनिएको थिएन पब्लिक रूपमा। हृदयमा के भावना राखिया थियो, कुन खालको आन्तरिक रूपमा सहमति थियो, त्यो हामी जान्ने कुरा भएन। हामी आन्दोलनमा सक्रिय रूपमा समर्थन गर्ने, सहयोगी बन्ने भूमिकामा थियौँ हामी। त्यस यता राजालाई यथावत राखेर म फेरि अर्को टर्निङ पोइन्टमा आउन चाहन्छु। 2063 सालको जेठको 4 गते धर्मनिष्ठा घोषणा गर्दाखेरिमा राजालाई यथावत राखिएको थियो। नारायणी राजदरबार राजा यथावत राखी राखी राष्ट्रको राष्ट्रिय अस्मिताको मैले अघि नै निवेदन गर्ने जीवन मूल्य पद्धतिसित गाँसिएको नेपालको राष्ट्रियताको जन्म र विकासको प्रमुख आधार रहेको नेपालका जाति जनजातिहरूको सम्पूर्ण समग्र रूपमा 3 पुस्ताभन्दा अगाडि हेर्नु भने कुनै पनि वैदिक सनातन धर्म संस्कृति सभ्यता संस्कार जीवन मूल्य पद्धतिदेखि बाहिरको कुनै पनि जनजातिको कुरा भेटिँदैन। त्यो चिजका लागि हामीले नजरअन्दाज गरेर विषयान्तर गरेर कुरा गर्छौँ भने बेग्लै कुरा हो।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
धन्यवाद, धन्यवाद,
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ भरतराज पौडेलसँग। उहाँ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका महासचिव हुनुहुन्छ। यसैगरी नेपाल महर्षि वैदिक फाउन्डेसनमा समेत आबद्ध हुनुहुन्छ। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका महासचिव भरतराज पौडेल। उहाँ नेपाल महर्षि वैदिक फाउन्डेसनमा समेत आबद्ध हुनुहुन्छ। फेरि स्वागत छ।
धन्यवाद।
यो 62-63को जनआन्दोलनको माग थिएन धर्मनिरपेक्ष राष्ट्र भनेर जो भन्नुभयो होइन, र सँगै यहाँले भन्नुभयो त्यो त्यति मलाई सरकारको विषय त होइन, यद्यपि राजा हटाउने भन्ने पनि थिएन भनेर पनि भन्नुभयो यहाँले होइन,
कुनै पब्लिकली त्यो ल्याइएको थिएन।
त्यो ल्याइएको थिएन।
अब त्यो
भनेपछि यहाँको बुझाइ यो पुरापुर विदेशीकै इसारामा हो भन्ने तपाईँको ठन्डाइ।
होइन, मेरो मात्रै इसाराको कुरा रहेन। खास गरी 63 सालदेखि हामी अहिले 76 सालमा प्रवेश गरेका छौँ। यसबीचका धेरै प्राज्ञिक विश्लेषणहरूले, अध्ययनले, अनुसन्धानले पनि पुष्टि भइसकेको छ कि पूर्ण रूपमा यो विदेशीहरूको, त्यो पनि इसाई धर्मावलम्बीहरूको विशेष इसारामा दबावमा र प्रभाव र प्रलोभनमा धर्मस्थ गराएको भन्ने कुरा प्रमाणित रूपमा बाहिर आइसकेको स्थितिमा मलाई यस्तो लाग्छ भन्ने कुराको अर्थ भन्दा अझै वजनदार अर्थ यो हो भनेर बुझ्नु पर्यो।
अब जस्तो तर्क के छ भने किन अब फेरि जुन यो हिन्दू राष्ट्रको विषय उठिरहँदाखेरि विशेष गरी ठुला दलका नेताहरू होइन, सरकारका मन्त्रीहरूको भनाइ के छ भने यो देशको धर्म हुँदैन होइन, त्यो भएर नेपाल हिन्दू राष्ट्र भनिरहन पर्दैन, व्यक्तिको धर्म हो भन्ने भन्नुहुन्छ उहाँहरू।
हो, एकदमै राम्रो कुरा लिएर आउनुभयो। म एउटा थोरै समय यसमा अलि बढी लिन चाहन्छु। खास गरी धर्म के हो भन्ने कुरा रिलिजनका रूपमा लिन खोज्नु भएको हो भने राज्यको धर्मका लागि केही विवादास्पद कुरा आउन सक्ला। वैदिक सनातन हिन्दू राष्ट्रको सन्दर्भमा आएको धर्म परम्परा धर्म वेदको प्रतिपादित मूल्य मान्यता हो। खास गरी वेदोखिलो धर्ममूलम। त्यो धर्म कुनै एउटा व्यक्तिसँग, कुनै एउटा समूहसँग, कुनै आस्थाशीलसित हुने र अर्कोसित नहुने हुँदैन। जस्तो यहाँ हामी प्रकाशमा बसिरहेका छौँ, प्रकाशको काम उज्यालो दिनु हो, यो धर्म हो। आकाशको काम अवकाश दिनु हो, धर्म हो। हामीले केही वस्तु यहाँ खसाल्यौँ भने गुरुत्वाकर्षणको नियम बमोजिम पृथ्वीमा त्यो वस्तु तानिन्छ, त्यो पृथ्वीको धर्म हो, गुरुत्वाकर्षणको शक्तिको। यस रूपमा रहेको जुन मूल्य मान्यतालाई वेदले सम्बोधन गर्छ, मान्यता बोक्छ, त्यस अर्थमा धर्मको कुरा गर्ने हो भने सृष्टिमा कुनै त्यस्तो वस्तु, चिज, मानव जीवन, जीवन मूल्य पद्धति, राष्ट्र छैन जसको धर्म नभएको होस्। राष्ट्रको धर्म हुने होइन भने राष्ट्र प्रमुखले राष्ट्रको लागि हित किन गर्ने? प्रधानमन्त्रीको धर्म हुँदैन भने प्रधानमन्त्रीले कार्यकारीका रूपमा जनताबाट निर्वाचित भए पनि जनताको अगाडि गरेको बाचा बन्धन बमोजिम घोषणापत्र बमोजिम किन काम गर्न पर्ने? नगरे भयो नि त। के त्यही गर्न खोज्नु भएको हो तपाईँहरू? यसैले जनसाधारणले बुझ्ने गरी संसारलाई चाहिँ हास्यास्पद एउटा विषय बनाउने गरी नेपालको संविधान 2072 मा नेपाल धर्म निरपेक्ष राज्य हुनेछ, यसको अर्थ सनातन कालदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण हुनेछ भनेर यहाँहरूले राख्नु, त्यो पनि धार्मिक क्षेत्रको आध्यात्मिक क्षेत्रको धेरै ठुलो दबावपछि। यो खिचडी बनाउने विषयवस्तु होइन। नुनको काम मिश्रीले गर्दैन, मिश्रीको काम नुनले गर्दैन, खुर्सानीको काम अरू मसालाले गर्दैन, अरू मसालाको काम खुर्सानीले गर्दैन। त्यसैले गर्दाखेरि चाहिँ धर्मको सन्दर्भमा राष्ट्रको जुन यहाँले कुरा लिएर आउनु भएको छ, राष्ट्र भने के अमूर्त कुरा हो? राष्ट्र भनेको भूगोल पनि छ, त्यहाँ सार्वभौम जनताहरू पनि छन्। जनताहरूको आस्था, विश्वास, संस्कार, अभिमतको प्रतिनिधित्व हरेक रूपमा जनता सरकारले गर्छ, राज्यले गर्छ। यही हामीले विश्व रूपमा मानेको। यसलाई नमान्ने त सायद कोही पनि छैन, यहाँ पनि छ, यहाँलाई पनि मान्यता होइन भन्न सक्नुहुन्न होला, छ भने ल्याउनुहोस्, म पनि विद्यार्थी बनिरहन यो बाटो लागेको छु। यस अर्थमा राष्ट्रको धर्म हुनु भन्ने कुरा जसरी पञ्चायतकालले पञ्चायत निर्विकल्प भनिरह्यो, विकल्प रहेछ नि त। 46 सालमा जनआन्दोलन आयो हो। अब 46 सालपछि परिवर्तनका लागि अनेक खालका राजनीतिक गतिविधिहरू भए, विकल्प छैन त यो भनियो, फेरि अर्को संविधान ल्याइयो। यसकारण चाहिँ गुमराह राखेर जनतालाई भनिदिने कुरा एकछिनको कुरा बेग्लै हो। ग्यालिलियोले पृथ्वी घुम्छ भन्दा घुम्दैन भन्ने जस्तो मान्यता राख्ने हो भने त मेरो भन्नु केही छैन, हाम्रो भन्नु केही छैन। वास्तविक रूपमा धर्म नभएको न वस्तु हुन्छ, न मानिस हुन्छ, न जीव हुन्छ, न राष्ट्र हुन्छ। राष्ट्र त धार्मिक रूपमा चाहिँ एउटा धार्मिक विधि विधान सांस्कृतिक रूपमा सबै किसिमले चल्ने नचल्ने भने कति चल्ने भन्ने कुराको बहस, विश्लेषण, मान्यताहरू राख्न सकिएन। नेपाल कसरी जन्म्यो? नेपाल एउटै सन्दर्भमा जाउँ न सिधा। जय जय काली जय जय गोरखको शङ्ख घोष लिएर एकतामा चाहिँ नउत्रेको भए पछिल्लो आधुनिक नेपालको निर्माण नहुन सक्ने इतिहासले बोल्दछ। आग्रह पूर्वाग्रह नराखिकन पो आउनु पर्यो त। त्यसैले हामीले धर्मका सन्दर्भमा रिलिजन भन्दा माथि उठ्नु पर्यो। पहिलो कुरा, धर्म एउटै छ। पानीको काम शीतलता दिने हो, आगोको काम पोल्ने काम हो। मान्छेको मूल्य भनेको मानवता हो, त्यो धर्म हो। मान्छे दानवतातिर गयो भने त्यो मान्छेको धर्म होइन, धर्म विरुद्धको काम हो।
जस्तो सँगै उहाँहरूको अर्को तर्क, जो हिन्दू राष्ट्र भनेर भनिँदाखेरि गैर हिन्दूहरू जति पनि हुनुहुन्छ होइन, उहाँहरूको भावनामा ठेस लाग्छ, चोट पुग्छ भन्न थालियो,
हजुर हो, एउटा जहिले सुकै पनि म तपाईँ संसारको सबैभन्दा पुरानो लोकतान्त्रिक मुलुक, प्रजातान्त्रिक मुलुक बेलायततिर यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। बेलायतमा 700 वर्षभन्दा बढी भएको लोकतान्त्रिक व्यवस्थामा त्यहाँका राज परम्परामा, त्यहाँको प्रजातान्त्रिक मूल्य मान्यतामा क्रिस्चियन धर्मको मान्यता दिँदाखेरिमा अरू धर्मले धार्मिक स्वतन्त्रताको निम्ति नपाएको स्थिति देख्नुहुन्छ। यहाँ त के आयो भने धर्मनिरपेक्षता त्यहाँ ल्याइयो, जहाँ विश्वको एकमात्र सनातन वैदिक हिन्दू राष्ट्र नेपाललाई समाप्त पार्न लिएर आइयो। विश्वको एकमात्र इजरायल राष्ट्र, के अरे यहुदी राष्ट्र इजरायल बन्न सक्छ, 12वटा बुद्ध राष्ट्र बन्न सक्छन्, 155वटा राष्ट्र धर्मसापेक्ष राष्ट्र बन्न सक्छौँ, विकसित र समुन्नत राष्ट्रहरू धर्मसापेक्ष राष्ट्र बन्न सक्छन्, नेपाल बन्न सक्दैन भन्ने कुराका लागि एउटा हिन्दू राष्ट्रको सन्दर्भमा रहेको बेलामा अरू धार्मिक सांस्कृतिक सन्दर्भमा रहेका मान्छेहरूको अधिकार कहाँ खोसिया थियो, कहाँ बन्देश थियो? अर्को कुरा, म तपाईँको घरमा बस्न आएँ, धेरै लाड प्यार गरेर तपाईँले चाहिँ खाना बस्न दिनुभयो, लाल पूर्जा पनि मेरो हो भन्न म थालेँ भने के हुन्छ फेरि? आतिथ्यता मित्रको स्वीकार्ने क्रममा लाल पूर्जै मेरो हो भन्न थालेँ मैले पनि के भन्नुहुन्छ भन्नुहोस् त?
त्यस्तै भयो अहिले।
त्यस्तै भएको नेपालको सन्दर्भमा
अब जस्तो अहिले धर्मनिरपेक्ष राष्ट्र भनिँदाखेरि चाहिँ जसरी यहाँले भन्नुभयो नि, हिन्दू राष्ट्र हुँदाखेरि अन्य धर्मावलम्बीहरूको त्यो धार्मिक स्वतन्त्रतालाई कहाँ खोसिएको थियो र भनेर जसरी भन्नुभयो नि, अहिले धर्मनिरपेक्ष मुलुक, धर्मनिरपेक्ष राष्ट्र भनेर भन्दा हिन्दू धर्मावलम्बीहरूको धार्मिक स्वतन्त्रतालाई पनि खोसिएको छैन होला नि त।
जो धार्मिक स्वतन्त्रता सुरक्षित थियो। हो, धेरै राम्रो प्रश्न गर्नुभयो। तपाईँले कुनै पनि शून्यमा चाहिँ सिर्जना हुन सक्दैन, राष्ट्रको सिर्जना त झन् सम्भवै छैन। तपाईँ हामी जुन राष्ट्रमा जन्मेका छौँ, यो राष्ट्रलाई कसले जन्मायो? व्यक्तिको कुरा गरेका छैन मैले। आम जनताको आस्थाले हिन्दुत्वको मूल्य नभएको भए तपाईँ हेर्नुहोस् न, लिच्छवी काल हेर्नुहोस्, हिन्दू राष्ट्र छ सबै परम्परा सांस्कृतिक मूल्य मान्यताबाट। किराँतकालीन अवस्था हेर्नुहोस्, तपाईँ मल्लकालीन अवस्था हेर्नुहोस्, तिस्यताका शासनकाल हेर्नुहोस्, प्रजातन्त्र खोसिएको काल हेर्नुहोस्, प्रजातन्त्र काल हेर्नुहोस्, त्यहाँ प्रश्नै थिएन। प्रश्न जनताको तर्फबाट आउने प्रश्न नभइकन, समस्या नै नभइकन त्योभन्दा ठुलो समस्या बिउजाउनका लागि नेपाललाई दीर्घकालीन रूपमा जातीय र धार्मिक द्वन्द्वमा पुर्याउन ल्याउन खोजिएको धर्मस्था भने त्यो कुरालाई चाहिँ हामी मान्न तयार छैनौँ। आम नेपाली मान्न तयार छैनन्। कुनै पनि ठोस जवाफ छैन। हामी राजनीतिक दलका नेताहरूसित सबै पार्टीकासित पुगेका छौँ। तपाईँहरू अलिक ठुलो आन्दोलन गर्नुहोस्। केही नेताहरूले त भन्नुभयो अलिकति खुन खराब भयो भने हामी दस्तावेज बदल्छौँ, हामीलाई सजिलो हुन्छ केही निर्णय गर्न भन्नुहुन्छ। यो काइती तरिका हो। हामीले गाडी छानेका छैनौँ उहाँहरूको भन्ने कुरा छैन। फेरि हिंसात्मक रूपमै आन्दोलन गर्नुपर्ने हुन्छ जनताको आवाजका लागि, राष्ट्रको आवाजका लागि, आम जनताको मूल आस्था र अस्मिताको विषयवस्तुका लागि।
भनेपछि
धर्म परिवर्तनको लाइसेन्स गराएर यो राष्ट्रलाई इसाई राष्ट्र बनाउनलाई चाहिँ गर्न खोजिएको हो भने त्यो हामीलाई सही हुन सक्छ?
तपाईँहरूसँग भित्रभित्रै चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ, बाहिर बाहिर चाहिँ होइन धर्मनिरपेक्ष मुलुक हुँदा के हुन्छ भनेर भन्नुहुन्छ होइन।
लाचारी प्रकट गर्नुहुन्छ, त्यस्तो मात्रै लाचारी प्रकट गर्नुहुन्छ। जनअभिमतमा जाने क्रममा उहाँहरूका भाषाहरू, शैलीहरू, स्वभावहरू अर्कै छन्।
अब यो हिन्दू राष्ट्र जो भनिँदैछ होइन, जो हुनुपर्छ भनेर यहाँहरूले जो भनिरहनु भएको छ,
हो नै संवैधानिक रूपमा फेरि लेखाउनु पर्छ, त्यति मात्रै कुरा। यो हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र थियो, छ, सधैँ रहन्छ, यो कसैले खोज्न सक्नेवाला छैन।
अब यसका लागि
मरिचमानले 46 सालताका चाहिँ यो पञ्चायती व्यवस्था ढल्ने कुरो त आकाश खस्न पनि सक्छ बरु, पञ्चायत ढल्दैन भन्नुहुन्थ्यो। त्यो सुन्ने पात्रमा पृथ्वीनारायण बहुमुखी क्याम्पसमा थिएँ म, ढल्यो त
अब हिन्दू राष्ट्र फेरि कसरी घोषणा होला?
होइन।
यो संसदले गर्ला या
कसरी सुन्नुहोस्, दुईटा कुरा हो। जनता अजेय शक्ति हो, सबैले मान्ने कुरा हो यो। जनताको नासो, राष्ट्रको नासो जनताले स्थापित गरेर छोड्छ। अमुक रूपमा तपाईँ राजनीतिक विद्रोहका लागि वा अमुक कुनै संस्था स्थापित र विस्थापित कुरा गर्नुभयो भने म त्यो बहसमा जानै चाहन्न। त्यो बहस मेरो विषयवस्तु नै होइन, आम नेपालीको विषयवस्तु पनि होइन। यहाँ यदि वैदिक सनातन हिन्दू राष्ट्रका लागि मात्रै निष्पाप भएर सङ्कल्पबद्ध रूपमा कुनै राजनीतिक शक्ति आयो भने भारतमा आएको कङ्ग्रेस आएको विचलनभन्दा डरलाग्दो गरी विचलन यहाँ ठुला शक्ति भन्नेहरू, क्रान्तिकारी भन्नेहरूको लागि आउँछ। त्यो तपाईँहरूले बिहोर्न नपरोस्, त्यो दुर्भाग्य निम्तातिर तपाईँहरू नजानुहोस्। धेरै ठुलो क्रान्ति आन्दोलन गरेर आउनु भएको छ। म पनि कमसेकम थोरै भए पनि रगत पसिना बगाएको एउटा कार्यकर्ता हुँ, सामान्य एउटा भुसुनो हुँ। त्यो दुर्भाग्य देख्न नपरोस् हामीले।
ताकि जस्तो हिन्दू राष्ट्र भन्ने जो राजनीतिक दलहरू छन् तिनीहरूले राज संस्थाको एजेन्डा पनि बोकेका कारणले अलिकति दुविधा भयो हो तपाईँको बुझाइ?
हजुर, होइन हो, होइन, यसमा चाहिँ के छ भने हिन्दू राष्ट्रको मागलाई प्रस्ताव राख्ने कुरालाई राजा सहितको राख्ने, राजा सहितको नराख्ने, यी राजनीति सन्दर्भमा सत्ता प्राप्तिसित रहेका सम्बद्ध विषयवस्तु हुन्। यो सत्ता प्राप्ति र सत्ता बहिर्गमनको विषयवस्तु होइन। तपाईँले वा मैले वा हामीले वा कुनै राज्य सत्ताले राष्ट्र राख्ने कि नराख्ने, धर्म राख्ने कि नराख्ने, बाउ मान्ने कि नमान्ने, आमा मान्ने कि नमान्ने, आकाश मान्ने कि नमान्ने, पृथ्वी मान्ने कि नमान्ने, पृथ्वी जल तेज वायु राख्ने कि नराख्ने, मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ। यो त काइते तरिका भयो बाबा, दुनियाँलाई जग हँसाउने कुरा भयो। यत्रो ठुलो परिवर्तनका लागि लिएर आएको कुरामा यो संविधान सधैँ रहनुपर्छ भन्ने आस्थाशील हामी जस्ता मान्छेहरूका लागि यो धर्मनिष्ठा राखिरह्यो भने यो संविधान दीर्घजीवित बन्न सक्दैन। म अहिले मेरो हृदयले बोल्छ। म राजनीतिक आस्थामा थिएँ 32 वर्षसम्म, 12 वर्षमा जेल परेको थिएँ। मेरो हृदयले भन्छ, आग्रह पूर्वाग्रह मुक्त भएर भन्छ। म यो कुरो भन्नु पर्ला भनेर टेलिभिजनमा जीवनमा सपनामा पनि कल्पना गरेका थिएँ। विपनाको त कुरै छोडिदिनुहोस् रोहितजी। त्यसैले गर्दाखेरिमा यहाँहरूले जनताको जुन भावनामाथि जनआन्दोलनकारीको भावनामाथि खेलवाड भयो, परिवर्तनकारी जनताको भावनामाथि किन उत्साह आएन आज? यत्रो 2/3 मत आयो, तपाईँ देखिराख्नु भएको छ भन्दा जनताको मूल आस्थामाथि जुन खालको हमला गरियो, जनता उत्साहित बन्न सक्ने कुरा भयो। संसारमा सबै राज्य व्यवस्थामा पिपुलले चाहने, जनताले चाहने वा प्राणीले समेत चाहने भनेको चाहिँ सुखी हुनु, शान्ति हुनु, आनन्दित हुनु नै हो। त्यसका लागि चाहिने भनेको शान्ति र समृद्धि हो। जुन शान्तिको लागि र समृद्धिको लागि सबैभन्दा सर्वोत्तम जीवन पद्धति हो भनेर आजका ठुला ठुला वैज्ञानिकहरूले, सोपेनहावर संसारको ठुलो वैज्ञानिक होइन, म भगवद् गीता पढ्दै गइसकेपछि म नगर नगर खुसी हुँदै यसरी नाचेँ कि जीवनमा मलाई यस्तो खुसी कहिले आएको थिएन। किनभने म्याक्स मुलर विश्वको कसैले चुनौती दिन नसक्ने विद्वान होइन, हाम्रा बिहाको मात्रै होइन, पूर्वको होइन, पश्चिमको। इसाई धर्मलाई संसारको सर्वश्रेष्ठ बनाउँछु भनेर 20-30 वर्षमा स्वाध्ययन गरेर वेदका चाहिँ 20-22वटा चाहिँ भागहरू प्रकाशनमा लिएर आएको मान्छे संसारको सबैभन्दा सर्वोत्तम धर्म जीवन दर्शन त यही रहेछ भने होइन।
यहाँसँग म सोधिरहेको थिएँ कि जुन हिन्दू राष्ट्रको जुन एजेन्डा हो, यहाँको भनाइ यो सबै विदेशीकै चलखेल हो होइन, विदेशीको निर्देशन, विदेशीको उनीहरूले भनेअनुसार भयो।
हजुर, विदेशीको निर्देशन पनि देखियो, हाम्रा राजनीतिक दलको नेतृत्व तहको प्रलोभनको प्रवृत्ति पनि देखियो। म उहाँहरूलाई गाली गर्ने यहाँ उपस्थित भइरहेको छैन। वास्तविकता पाएको कुरा जुन पब्लिकमा जग जाहेर छ त्यो कुराको साङ्केतिक निवेदन मात्रै म गर्दैछु। म धेरै कुरा उहाँहरूलाई गाली गलौज गर्ने, राजनीतिक भाषणबाजी गर्ने शैलीमा बोल्न चाहन्न। वास्तविक कुरा के हो भने यहाँले अघि प्रश्न सोध्दै हुनुहुन्थ्यो, म त्यहीँ आउन चाहन्छु। स्वामी विवेकानन्दले विश्व धर्म सम्मेलनमा सन् 1883मा अमेरिकाको सिकागोमा भएको सम्मेलनमा भन्नुभयो, इतिहास साक्षी छ कि म अनादिकालदेखि अनन्त तकको चेतन ब्रह्म हुँ। चेतनाका सन्दर्भमा पनि वैदिक सनातन धर्म संस्कृति सभ्यतामा दुनियाँमा चुनौती दिन सक्ने अर्को कुनै जीवन दर्शन आएको छैन। यो दर्शनभित्रका 11वटा दर्शनहरूले दिएको छ। अर्को चिज, यसले पृथ्वी शान्ति, देव शान्ति, अन्तरिक्ष शान्तिसम्मको सम्बोधन गर्छ। राष्ट्रको वयम राष्ट्रिय जागृति, आज राष्ट्रिय चेतनाका लागि संसारका सबै राष्ट्रहरूले राजनीतिक दलका नेतृत्वले राष्ट्रियताका लागि धेरै ठुलो सम्भाषण गर्नुहुन्छ। तर राष्ट्रियताको पहिलो परिभाषा दिने भनेको वेद हो।
वयम राष्ट्रिय जागृयाम, राष्ट्र निर्माणका लागि सबै हामी जागरुक बनेर लाग्यौँ। आज राष्ट्रियताका लागि जागरुक भावना जनतामा देख्नु भएको छ, राजनीतिक शक्तिमा जागरुक भावना देख्नु भएको छ, देश चलाउँछु भन्ने छ राष्ट्रिय भावनाको जागरुकता देख्नु भएको छ। किन मऱ्यो भन्दा मूल्य नै स्खलित भयो। जब मूल्य स्खलित हुन्छ त्यो भावना कहाँबाट आउन सक्छ? दोस्रो कुरा यहाँले भन्दै हुनुहुन्थ्यो हिन्दू राष्ट्र कसरी फर्किन सक्छ, सनातन वैदिक राष्ट्र किन कसरी फर्किन सक्छ? हिउँदको खडेरी परिरहेको बेलामा वर्षा आउँछ भने कसरी धेरै दूरदर्शा मान्छेहरूले मात्रै, अनुभवी मान्छेहरूले मात्रै विश्वास राख्छ। सानो बालक बालिकाले फेरि वर्षा आइहाल्ला भन्ने अनुमान नगर्न सक्छ। सानो बालक बालिकाको जस्तो हट राखेर हिन्दू राष्ट्र आउँदैन, चन्द्र शमशेरको शैलीमा, जङ्गबहादुरको शैलीमा, मोहन शमशेरको शैलीमा, पञ्चायतकालमा पञ्चहरूले गर्जेको शैलीमा अब नेपालमा फेरि हिन्दू राष्ट्र फर्कने सपना छैन भन्नुभएको छ भने उहाँहरूलाई केही टिठ गर्न देखाउन सकिन्छ, दया राख्न सकिन्छ। जसलाई सत्ता प्राप्ति र अप्राप्तिसँग मतलबै छैन त्यसको बहुसङ्ख्यक 2.75 करोड हाराहारीको जनसङ्ख्याभित्रको अहिलेको यही शासन व्यवस्थाले गणना गरे 2080 साल जनगणना अनुसार 81% सनातन हिन्दू धर्मावलम्बी रहेको देश हो यो। ओमकार परिवार सहित गरेर 93.3% भनेको यो सनातन भन्ने बित्तिकै यसो धर्म सनातन बुद्ध वचन छ, सिख बुद्ध जैन किराँत 93.3% को आम जनताको वस्तुस्थितिलाई ललकार्ने वा त्यसलाई निषेध गर्ने, त्यसलाई फ्याँक्ने, त्यसलाई अब हामी प्रवेशै गर्न दिन्नौ भन्ने अथोरिटी तपाईँले कहाँ पाउनुभयो? त्यो अधिकार तपाईँलाई छ कि छैन? अमुक मान्छेहरूले राजनीतिक सङ्गठन गरेर हिन्दू राष्ट्रको रूपमा चाहिँ दुई तिहाई ल्याएन भन्न खोज्नु भएको हो। राष्ट्र नेपाल किन राख्ने त नि, महसी दुई तिहाई छ भन्न पाउनुहुन्छ? म अघि नै सङ्केत गर्दै थिएँ, कतिपय यस्ता मूलभूत मूल्य मान्यताहरू हुन्छन् जुन मूलभूत मान्यताहरूलाई हामीले गरिरहेको राजनीतिक सन्दर्भको जनमतसित जोडेर हेर्न मिल्दैन, त्योभन्दा मूल्यवान चिज।
अब जस्तो यहाँले जुन जनमतसँग जोडेर हेर्न नमिल्ने जो कुरा गर्नुभयो, जस्तो
जनमतले हो भने त स्वतः सिद्ध हिन्दू राष्ट्र नेपाल छ यो।
हिन्दू राष्ट्रका पक्षमा
जनमत, तपाईँले जनमतकै कुरा लिएर आउनुहुन्छ भने 93.3% को जनमतलाई के भन्नुहुन्छ?
यो जनताले चाहेका छन् या छैनन् भन्ने त्यो मापनको एउटा आधार,
होइन, जनताले चाहेर लिएर आएको हो धर्मनिरपेक्षता। जनताले चाहेर लिएर आएको, जनताप्रति बेइमानी गरेर लिएर आएको हो नि त। आज नेपालमा राष्ट्रियता झन सबलीकरण होला लोकतान्त्रिक मूल्य मान्यता भन्ने स्थितिमा भावनात्मक रूपमा देशलाई टुक्रा टुक्रा पार्ने खालका चिन्तन किन आए? सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्ने मूल्य मान्यताहरूलाई स्खलन गरियो।
यही हिन्दू राष्ट्रका विषयमा कतिपयले जनमत सङ्ग्रह गर्नुपर्छ भनिरहेछन् अनि कतिपयले के भन्छन् भने हिन्दू राष्ट्रका विषयमा जनमत सङ्ग्रह भन्ने यो गर्नु हुँदैन भन्छन्। कसले भन्छन् भने जो हिन्दू राष्ट्र पक्षधर छन् उनीहरूले नै भनिरहेछन्। तपाईँको चाहिँ तर्क के छ?
म एउटा कुरा के भने, यो मुद्दालाई राजनीतिक मुद्दा भन्दा पनि पृथक रूपमा लैजानुपर्छ भन्ने सोच हाम्रो हो। खास गरी यो राजनैतिक मुद्दाको विषयवस्तु बन्न राष्ट्रियतासित सम्बन्धित रहेको अकाट्य विषयवस्तु भएको हुनाले अनादिकालदेखि अखण्डित रूपमा रहेको राष्ट्रियताको पहिचान राष्ट्र निर्माणै यही मूल्य मान्यताले गरेको हुनाले यसलाई राजनीति सन्दर्भको भोटको प्लस र माइनससित लानुपर्ने विषयवस्तु होइन। हिन्दू राष्ट्रको मूल्य मान्यताभित्र के के विषयवस्तु छन्, के के वस्तु आउलान् भन्ने राष्ट्रका सन्दर्भमा राजनीतिक सन्दर्भमा जोडिन आउने कुराहरू जे छन् जनमतले सिर्जना गरेर राजनीतिक व्यवस्था चलिरहोस्, तर राजनीतिले प्रवेश गर्न नहुने, गरेर थाम्न नसक्ने हत्केलामा आगो लिएर किन हिँड्या? एउटा जवाब छैन तपाईँलाई। धर्म स्थापना भन्ने त्यसको परिभाषा चाहिँ सनातन कालदेखिको धर्म संस्कृति संरक्षण हुनेछ भन्ने दुनियाँलाई हँसाउने परिभाषा दिनुपर्छ। संविधान जस्तो कुरामा नेपालको संविधान 2072 को संसारभरि विख्याति लैजान सक्नेहरू कुरा होलान्, यही एउटा धर्मनिष्ठा भन्ने पदावलीले व्यङ्ग्य गरेको छ संविधानलाई। जनताको त्यत्रो खुन पसिनाबाट आएको जनआन्दोलनकारी शक्तिका रूपमा गएका राजनीतिक शक्तिहरूले यो खेलवाड गर्न मिल्थ्यो? विषयवस्तु त्यहाँ छ, विषयान्तर गर्न सकिन्छ। यहाँले फेरि भनेको विषयमा आउन चाहन्छु कि यसलाई जनमतमा लाने कि नलाने भन्ने विषयवस्तु, जनमत कतिखेर लाने कतिखेर नलाने भन्ने कुरा यदि व्यापक रूपमा कुनै एउटा विषयवस्तुमाथि त्यो समस्या समाधान गर्ने केही पनि उपाय लाएन भने जनमत सङ्ग्रहका कुरा अपनाइने कुरा विश्वव्यापी रूपमा प्रजातान्त्रिक पद्धतिमा छन्। हामीसँग त्यो समस्या आएको थियो। फेरि मेरो प्रति प्रश्न छ, अब फेरि सनातनीको प्रश्न कहिले आउनेवालै छैन त्यो।
फेरि यति बेला संविधानमा नै त्यो धर्मनिरपेक्ष घोषणा गरेका कारणले अब त्यसमा फेरि हिन्दू राष्ट्र लेख्ने या नलेख्ने भन्ने विषयमा
होइन, जसले गल्ती गर्यो, जसले लेख्यो उसले सबक सिक्नु पर्यो, हैन? सर्वनाश, संस्कृतमा एउटा वचन छ, सर्वनाशे समुत्पन्ने अर्ध तेजति पण्डितः। नेपालीमा म भन्न चाहन्छु, सबै नाश हुनुभन्दा आधा नै बरु नाश होस्, आधैले काम टारिन्छ पुरै नाश। यही धर्मिष्ठताका लागि नेपालको संविधान 2072लाई चाहिँ फेरि खारेज गर्ने स्थितिमा अहिलेको राजनीतिक लान खोजेको हो, गर्न हुँदैन। जनताले जहिले पनि खुन पसिना बगाइरहनु पर्ने बाध्यता सिर्जना गर्ने हो, गर्न हुँदैन। नेपाल समृद्धितिरको यात्रामा जान कुरो आफ्नो धर्म संस्कृति परम्पराको रीतिथिति र शान्तिका लागि मूलभूत आधारलाई जोगाएर कालिदासले भने चाहिँ पुराण नित्य र न साधु सर्वम न चापी सर्वम, म त्यसको भावार्थलाई भन्न चाहन्छु। पुरानो भन्दैमा सबै त्याज्य हुँदैन, नयाँ भन्दैमा सबै ग्राह्य हुँदैन। विवेकशील मनुष्यले पुरानाका पुराना कुरा वा काम नलाग्दा अन्धविश्वास कुरा फ्याँक्नुपर्छ, नयाँका चाहिँ कतिपय उत्ताउला र अविवेकी कुरा र सङ्गत नहुने कुराहरू पनि ग्रहण गर्न हुँदैन, मिलाएर लिएर जानुपर्छ। यो सनातन संस्कृति तपाईँलाई प्रकृतिलाई पनि शोधन गरेर लिएर आएको संस्कृति हो। दशौं बीसौं हजार वर्षसम्म परिष्कार गरेर लिएर आएका मूल्यमानता तपाईँले समाप्त गरेर तपाईँले शान्ति दिन सक्नुहुन्छ, तपाईँले समृद्धि दिन सक्नुहुन्छ, तपाईँले संविधान जोगाउन सक्नुहुन्छ, जनताको रगत पसिनाको भावना जोगाउन सक्नुहुन्छ। जनताको रगत पसिनाको भावनामा त खेलवाड गर्नुभयो। जति शहीद हुनुभयो नि 62-63मा, ती शहीदमध्ये एकजना शहीदले पनि हिन्दू राष्ट्रका लागि फ्याँक्नलाई भएको शहीद रगतको खुन बगाउँदैन थियो। मैले नयाँ बानेश्वरमा पूर्व प्रथम नेपालको राष्ट्रपति डाक्टर रामवरण यादवलाई मिडिया क्लब, न्यू मिडिया क्लबमा कार्यक्रम राख्दाखेरि उहाँ कापी राख्नु भएको थियो। मैले अहिले भएको राजाको मन्त्रीलाई म यहाँ प्रवेश गराउँदिनँ भन्दा भरतजी तुरुन्तै धेरै तपाईँलाई जेलमा जान पर्ने हुन्छ, बाहिरबाट चाहिँ प्रचण्ड आन्दोलनहरूमा लड्न पर्ने हुन्छ, यस्तो चर्को कुरा मिडियाका लम्बा गरेर नबोल्नुहोस् अर्ती उपदेश दिनुहुन्थ्यो। उहाँ क्रान्तिकै पक्ष आउनुहुन्थ्यो। त्यसैले गर्दाखेरि सबै सत्ताका लागि आएका हुन्छन्, सबै मसित चाहिँ लिएर आएर भोलि चाहिँ पदका लागि चाहिँ चाकरी गर्न आउँछन् भन्ने सोच्नु भएको हो भने त केही छैन, हैन? अल्बर्ट आइन्स्टाइनलाई चाहिँ राष्ट्रपति दिँदा खानु भएन नि त, इतिहास साक्षी छ नि विदेशमा पनि। राष्ट्रको मूलभूत कुरालाई जनमतको समस्या सिर्जना गर्ने काम आफैले गरिराख्नु भएको छ। यसलाई चाहिँ फेरि कतिपयको चाहना होला कि हिन्दू राष्ट्रको मागले मेरो जनमत अलि बढाउला भन्ने होला। उहाँहरूप्रति पनि हामी सहानुभूति राख्न चाहन्छौँ, खुलेर त्यही प्रशंसामा आउन चाहन्नौँ। किनभने राजनीतिक मुद्दा मात्रै बनाइरहने, निर्णायक रूपमा हिन्दू राष्ट्रको रूपमा अडिन नसक्ने प्रवृत्तिले पनि हामी मन्जिलमा पुग्न सक्दैनौँ। यो त 93.3% जनताहरूलाई यो एजेन्डामा तपाईँ लिएर जानु भएको छ जनमतमा। जनताले नचाहेको राजनीतिकले लैजान खोज्यो, ल्याओस् न, टिक्न सक्छ? अहिलेको सत्ताले त्यो हिम्मत लिन सक्छ, आँट गर्न सक्छ? म एउटा सामान्य नागरिकले चुनौती दिन चाहन्छु, सक्दैन। यसैले यो एउटा के भने उहाँहरूको मूल्य नघटोस्, राष्ट्रिय नेताहरूको मूल्य नघटोस्, राज्य सत्तामा प्रधानमन्त्री राष्ट्रपति वा राष्ट्र प्रमुखहरूको मूल्य नघटोस्, राष्ट्र फेरि समृद्धिको बाटोमा गइराखोस् भन्ने कुरोलाई राष्ट्रको समृद्धिकै मूल आधारलाई तपाईँले भासमा हाल्नुहुन्छ भने समृद्धि सम्भव छ? सम्भव छैन। म त निवेदन गर्न चाहन्छु, म स्पष्ट रूपमा राख्न चाहन्छु, अध्ययनका आधारमा धेरै प्राज्ञिक मान्छेहरूले निकालिदिनुहोस् भन्न चाहन्छु, नेपालको संविधानका सन्दर्भमा 2072 को संविधानका लागि सबैभन्दा ठुलो समस्या धर्मस्थाले सिर्जना गर्यो। किनभने त्यो जनमत विरुद्ध छ, जनताको अभिमत विरुद्ध छ। तपाईँले 2072 सालको संविधान निर्माण गर्ने क्रममा देशव्यापीमा जनताको सुझाव सङ्कलन पठाउनु भएको होइन। राजनीतिक शक्तिलाई भन्दैछु यहाँ मार्फत, यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत, टेलिभिजन मार्फत, अरण्यको टेलिभिजन मार्फत भन्न चाहन्छु, त्यसको सुझाव जनताको यति आयो भनेर पनि भन्न नसक्ने काइते तरिकाका राजनीतिक शक्तिलाई के भन्ने? मलाई लाल लाग्छ त्यो सन्दर्भ लिएर आउँदा। आम जनताले पढ्ने जाँदा अरू सबै कुरो ल्याउनुहोस्, तपाईँको अनुकालको संविधान ल्याउनुहोस्, तर हिन्दू राष्ट्र खत्म नगर्नु, यथावत राख्नुहोस्। देशको मौलिक धर्म संस्कृति सभ्यताको, जाति जनजातिको मौलिक धर्म संस्कृति सभ्यतालाई सम्वर्धन गर्नुहोस्। दिएको सुझावलाई त कहाँ लाएर थन्काइएछ। अहिले चाहिँ बालिका बलात्कारको घटनाका प्रमाणहरू नष्ट गरे चाहिँ नष्ट गर्नु भएको छ भने त मलाई भन्नु छैन।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
म आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण श्रोतावृन्दप्रति हार्दिक निवेदन र अनुरोध र साभार व्यक्त के अरे आभार व्यक्त गर्न चाहन्छु यो अवसरका लागि। धन्यवाद।
हस्, फेरि धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका महासचिव भरतराज पौडेलसँग। उहाँ नेपाल महर्षि वैदिक फाउन्डेसनमा समेत आबद्ध हुनुहुन्छ। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।